त्यही समयमा आएको थियो नि, त्यही समयमा काट्यो भने त यो कठैतै पाइक हुन्थ्यो,
अझै मिलेन नि त्यो।
भोलि हात मिलाइदिन्छ अरे, भोलि हात भित्र छुर।
बुझ्यो अङ्कल?
राम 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 राम। मौरी माथिको मौरी त यहाँ पो आयो जस्तो छ। Hello everyone, happy new year. नयाँ वर्ष 2082 सालको सम्पूर्ण मेरो परिवारजनमा चाहिँ धेरै धेरै शुभकामना। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। मैले चाहिँ केही महिना अगाडि हाम्रो घरमा मौरी बस्यो अनि हामीले चाहिँ मौरी राख्न सफल भयौँ भनेर भिडियो लिएर आएको थिएँ। त्यही मौरीबाट चाहिँ मैले हाम्रो घरबाट चाहिँ मह निकालेको भिडियोहरू लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला है साथीहरू। अनि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरेर धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
यो प्याकिङ छ नि, त्यो सबै खाइदिन्छ। त्यही भएर रिपोर्ट गरेको काटिदिनु, अलिअलि दिनुभयो भने दबाईको लागि त भइहाल्यो।
ल
हुन्छ, कसरी टोक्छ
त्यही
हातले खा।
यहाँ लिक
ल भाइ,
आफ्नो आफ्नो भाग। चेस।
कस्तो छ?
यसरी खानु मजा आउँछ नि।
बच्चा हो यो चाहिँ
आधी किलो, आधी किलो भयो।
कसरी मैले भने बेला निकाल्नु पाइँदो रहेछ क्या।
अस्ति उनीहरू आउँदै निकाल्नु पर्ने रहेछ।
मैले आएको थियो नि
अब कहिले निकाल्ने हो यो?
औ त्यही बेला काट्यो भने
यो तपाईँको तोरीको बेलामा, फेरि माघको बेलामा
खान मिल्छ यो?
यो बच्चै बच्चा रहेछ,
न त हो। यो बच्चा त ढाँड दुखेको काम दिन्छ।
बच्चा दिनु भएको थियो
तिम्रो सासै फुक्यो बेबी।
त्यही समयमा आएको थियो नि, त्यही समयमा काट्यो भने त यो कठैतै पाइक हुन्थ्यो,
अझै मिलेन नि त्यो।
भोलि हात मिलाइदिन्छ अरे, भोलि हात भित्र छुर्छ अनि।
बुझ्यो अङ्कल? जुन बेलामा।
हाम्रो चाहिँ माथि बिल्डिङमा मौरी बसेको थियो। यो चाहिँ वन भिर मौरी होला। ल हेर्नुहोस् त साथीहरू। ल यसलाई चाहिँ अब मैले लगेर पर तारमा सुकाइदिन्छु। यहाँ पनि छ नि हामीसँग मह। ल यति धेरै मह छ।
आम्मामा, तल पनि छन् चुसु न।
मह त छुइ पो रहेछ त्यही। ए ए ए ए
घाँस टेस्टिङ ढिस्ने छोरी।
साथीहरू, यो चाहिँ मौरीको चाका। यो महबाट चाहिँ अलिकति बच्चा बच्चा हुन लागेको। यो खायो भने चाहिँ ढाडहरू दुखेको, त्यो जोइन्ट पेनहरू चाहिँ एकदम ठिक हुन्छ अरे, त्यही भएर म खाँदैछु। खानु त पनि।
म खाँदिनँ यो चाहिँ अहिले।
राम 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 राम। माथिको मौरी त यहाँ पो आयो जस्तो छ। अहिले निकालेकोबाट टोक्छ है टोक्छ है, यो त एकदम कडा हो नि वन मौरी।
पचाउन आएर बिचरा साथीहरूलाई
यो उसले आएको होला, यो महले, अघिको महले गर्दा।
यहाँ खिच्नु न हेर्ने मान्छेहरूको।
दर्शक होइन, अब हामीलाई चाहियो, हामी यहाँसम्म आएको छ, हाम्रो यति एनर्जी।
सानो के रहेछ हेर त, सानो ऊ मौरी हेर त, हाम्रो मौरी बसेको।
अनि डिजीको लागि चाहिँ डिजीलाई रिस उठ्यो भने सबलाई भनाइदिन्छ अरे डिजी।
बस्छ बस्छ मौरी फुलै फुलको कचौरामा, मह तिमी नखाउली म खाउली।
यहाँ टोकेमा टोके जस्तो लाग्यो खुट्टामा।
कसको?
यहाँ आपको झ्याङमा बस्यो भने फेरि डेन्जर मह हुन्छ।
म यस्तो मौरीले झ्याउमा सुनाइदिन्छु। सुन, म यो मौरीको होइन बिचमा गएर बुढा ल एउटा पैसा दिनु, मेरो पैसा दियो हिँड्दैन, न म बेल्टी हाल्छु।
ल आमा दर्शकवृन्दहरू के भन्न चाहनुहुन्छ?
डिजीमा त ट्वा पऱ्यो। अब डिजी मेरो फेस खिच्नु न। तिमी चाहिँ आम आएको तर सब
मौरी हेरेर हौ, मलाई हेरेर होइन, उता मौरीलाई हेरेर। आगर मिया उता ऊ मलाई होइन के बेबी,
जानु।
उता उता
यता भनेको मौरी हेरेर तर्सन भनेको।
फेरि हेरिहाल्छ।
यति धेरै मौरी आमामामामामा।
टुइक हुइक
डिजीले नि आफ्नो युट्युब च्यानल खोल्छ डिजी।
मौरीको उद्धार पनि गर्ने रे अनि डराउने पनि रे। कोहीसँग लागेछ, कोहीसँग लागेछ? त्यस्तो टाइट कसेर फेरि भोलि खोल्नु नसक्ला नि। फाइनली मेरो घरमा चाहिँ मह आइसकेको छ साथीहरू। यो मह चाहिँ मेरो आफ्नै माथि बजारको बिल्डिङमा त्यो भिरमौरीले चाहिँ बनाएको मह हो। हामीसँग चाहिँ यहाँ ट्याक्कै 15 केजी मह छ। अनि यो 15 केजी मह चाहिँ मैले यहाँ यसलाई चाहिँ छानेर बट्टा बट्टामा प्याक गरेर अनि आफू खाने अनि मेरो आफ्नो मान्छेहरूलाई दिने, आफन्तहरूलाई दिने गर्छु म। तपाईँहरूलाई पनि देखाउन चाहन्छु।
ल साथीहरू, मैले चाहिँ मह भरिसकेँ। यो डोलमा थियो अनि छान्नलाई भनेर जाली साली रेडी गरेँ, तर खासै छान्दाखेरि उपलब्धि लागेन, उस्तै उस्तै भयो कि मलमलको कपडामा छान्नु पर्थ्यो होला। मलाई चाहिँ फेरि मलमलको कपडामा छान्न अल्छी लाग्यो। यो मह चाहिँ मैले निट एन्ड क्लिन गरिसकेँ।
म खानु आ गर्नुहोस् त, आ खानु कपै चाट्नुहुन्छ यो?
भयो।
यहाँ चम्चामा अलिअलि छ।
Thank you. यो त राम्रो भयो त यो।
हजुर,
कति आएको यो भर्खरको यो हो?
यो अस्ति भर्खरको हो यो।
यहाँ।
अब यो सुप्रिना र इशानलाई काठमाडौँ जान्छ भोलि पर्सि केटाकेटीहरू, यो तिनीहरूले लान्छ दुईजनाले दिदीभाइले, अनि यो उना बहिनीलाई पठाइदिने, अनि यो चाहिँ मेरो बाउलाई पठाइदिने, अनि यहाँ बचेको चाहिँ हामीले खानुपर्छ।
अँ अँ ए ल ल, good, very good, very good. राम्रो बन्दोबस्त यो सबै बन्दोबस्त तपाईँकै हो।
हजुर, मौरीले राम्रो गर्दै बाबा।
स्याबास। अब नानीहरू कहिले जान्छ?
अब शुक्रबार जान्छ, शुक्रबार।
पर्सिदेखि। Thank you.
ल साथीहरू, यहाँबाट हेरौँ। ल साथीहरू, मेरो मम्मीले चाहिँ काम सक्नुभयो। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनुहुन्छ। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। बाई बाई भन्नु न।